आज विश्राम दिनको दिन अनि आज यस पवित्र सभामा उपस्थित हाम्रो आदरणीय पास्टरज्यू, एल्डरज्यू अनि डिकनज्यू र सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई महिमा होस्। वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय डिकनज्यू चन्दा तामाङज्यूलाई पनि धेरै धन्यवाद र मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद। आज यो वचनको सेवा गर्ने मौका दिनुभएको छ। परमेश्वरलाई महिमा होस्। हामी आनन्दित छौँ, आमेन। र विगतको दिनमा हामीले गर्दै आएको प्रार्थना बिहिबारको बेलुका हामी सबै जतिजना हामी भेला हुन्छौँ अनि हामी घुँडामा गइकन जब हामी प्रार्थना गर्दछौँ अनि परमेश्वरले नवजीवन मण्डलीमा आशिषहरू थप्दै जानुभएको छ। आमेन। किनभने आज हामीले 3-4 जना नयाँ भाइहरूलाई आज मण्डलीमा पाएका छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि परमेश्वरले अनि हामीलाई धेरैचोटि शरीरको लागि अनि आत्माको लागि अनि हाम्रो निम्ति धेरै कष्ट उठाउनु भएको छ। र तपाईँ र हामी सबै मिलेर अनि परमेश्वरको सेवा गर्दैछौँ। र अनि परमेश्वरले सृष्टि गर्दाखेरि किन हामीलाई अद्भुत तरिकाले सृष्टि गर्नुभएको छ है। यसै कारण आज हामी यस ठाउँमा छौँ र उहाँको सेवा गर्दैछौँ। आमेन। वचनको शीर्षक हामी हेर्नेछौँ। आज मैले तपाईँहरूको बिचमा आत्माको वस्त्रको बारेमा वचनलाई लिएर आएको छु। अनि प्रभुले हामीलाई सृष्टि गरिसकेपछि हामीहरूको लागि वस्त्र पनि बनाउनु भएको छ है। अनि आज त्यसको विषयमा हामी हेर्नेछौँ। तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है, यहाँ आएको छ है। है, तिनवटा विषय, तिनवटा खण्ड खण्ड गरेर मैले तपाईँहरूको बिचमा लिएर आएको छु। आत्माको वस्त्र। अहिले हामी जुन वस्त्रहरू पहिरिरहेका छौँ हाम्रो शरीर ढाक्नको लागि हो है। अनि तिनवटा विषयहरू है तपाईँहरूको बिचमा। पवित्र आत्माको वस्त्र मैले एउटा शीर्षक राखेको छु, तर त्यसभित्र तिनवटा खण्ड खण्ड गरेर मैले लिएर आएको छु। अनि आत्माको वस्त्र चाहिँ को हुनुहुन्छ होला त? आत्माको वस्त्र को हुनुहुन्छ है? हाम्रो आत्माको वस्त्र चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। किनभने उहाँभित्र नै हामी छौँ। उहाँभित्र नभएको परमेश्वरले सृष्टि गर्नु भए तापनि आज येशू ख्रीष्टलाई नचिन्ने अथवा पवित्र परमेश्वरलाई नचिन्ने मानिसहरू आउँछन् है। तर तपाईँ हामी परमेश्वरलाई चिन्ने मानिस र परमेश्वरले हामीलाई यिनी कुराहरूमा आत्मामा चाहिँ उहाँले के गर्नुभएको छ त? ढाक्नुभएको छ। अनि यस विषयमा हामी हेर्नेछौँ। पहिलो पवित्र आत्माको वस्त्रको बारेमा हामी जान्नेछौँ है। उत्पत्ति 3:6-8 पदसम्म तपाईँहरू पढ्न पनि सक्नुहुन्छ है।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उहाँकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
है। परमेश्वरले मानिसलाई सृष्टि गरिसकेपछि एउटा आज्ञा दिनुभएको थियो। अनि त्यो आज्ञा आदम र हवाले चाहिँ नमानेको कुराहरू हामीले यहाँ पाएका छौँ है। सबैभन्दा पहिला परमेश्वरले हामीलाई सृष्टि गरिसकेपछि हामीलाई चाहिँ उहाँले महिमाको वस्त्र चाहिँ पहिराउनु भएको थियो है। अनि उत्पत्ति 3 अध्यायको 6 पदसम्म आइपुग्दाखेरि मानिसले परमेश्वरको आज्ञालाई नमानेका कुराहरू अथवा परमेश्वरको आज्ञालाई चाहिँ नमानिकन है, अनि उनीहरूले के गरेका छन् त, जुन रुखको परमेश्वरले फल नखानु भन्नुभएको थियो त्यही रुखको फल चाहिँ उनीहरूले खाएर परमेश्वरको वचनलाई चाहिँ के गरेका छन् त, उल्लङ्घन गरेका छन् है। जब आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभयो, उनीहरूलाई परमेश्वरको महिमाको वस्त्रले ढाक्नु भएको थियो अथवा महिमाको वस्त्रले उहाँले पहिराउनु भएको थियो है। उनीहरू परमेश्वरको महिमाको वस्त्रभित्र थिए है। उनीहरूलाई बस्न दिएको त्यस ठाउँमा परमेश्वर स्वयं उपस्थित हुनुहुन्थ्यो। उहाँले नै उनीहरूलाई डाइरेक्सन गर्नुहुन्थ्यो है त्यति बेला, जबसम्म उनीहरूले गल्ती गरेका थिएनन्। उत्पत्ति 3 अध्यायको 6 देखि 8 पदभन्दा पहिलाको कुराहरू है। स्वयं परमेश्वर उहाँको साथमा उपस्थित हुनुहुन्थ्यो, आदम र हवाको साथमा। अनि उनीहरूको बिचमा जब उनीहरूको अदनको बगैँचामा थिए, उनीहरूमा एकदमै सुख शान्ति हैन, सबै कुराहरू थियो। शान्तिले एकदमै कुनै पनि अशान्तिको कुराहरू थिएनन्। चिसो गर्मी एक समान मौसम अनि परमेश्वरको उपस्थिति। अनि पवित्र आत्माले के गर्नुहुन्थ्यो त, उनीहरूको आवश्यकतालाई पुरा गर्नुहुन्थ्यो है, पुरा गर्नुहुन्थ्यो। अनि त्यहाँ चिन्ता फिक्री केही दुःख थिएन। पवित्र परमेश्वर स्वयं नै आदम र हवाको के हुनुहुन्थ्यो त, गोठालो हुनुहुन्थ्यो त्यो बगैँचामा है, अदनको बगैँचामा। किनकि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो के गर्नको लागि, उहाँको महिमा गर्नको लागि है। यशैया 43 को 7 पदमा हामी पढ्यौँ भने त्यहाँ पाउँदछौँ। अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको के को लागि, उहाँको महिमा गर्नको लागि। तर चाहिँ आदम र हवाले चाहिँ के गरे त, परमेश्वरको वचनलाई नै उनीहरूले मानेनन्, उल्लङ्घन गरे है। अनि उत्पत्ति 3 अध्यायको 6 देखि 8 पदभन्दा पहिला मृत्यु नै थिएन संसारमा, किनभने परमेश्वरले मानिस जातिलाई मृत्युको लागि बनाउनु भएको थिएन। हालेलुया। किन उहाँको महिमा गर्नको लागि, उहाँलाई महिमा चढाउनको लागि, उहाँको स्तुति गर्नको लागि, प्रशंसा गर्नको लागि उहाँले चाहिँ सृष्टि गर्नुभएको थियो है। आदम र हवाले दुष्ट आत्मा शैतानको परीक्षाको पासमा परेर परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरी आफ्नो सम्पूर्ण महिमाको वस्त्र दुष्ट आत्माको हातमा चाहिँ सोपिदिएका थिए है। यसकारण जब महिमाको वस्त्र खोसियो तब मानिसले महिमाको वस्त्र खोसियो तब मानिस लुटिसकेको थियो है। मण्डली परिवार, जो गल्ती आदम र हवाले गरे है, हामी पनि त्यही गल्तीमा त छैनौँ अझै। येशू ख्रीष्टले त हामीलाई उहाँको मूल्य तिरेर जीवनको बलिदान दिइकन अनि हामीलाई छुटाउनु भयो है। किनभने हामी आदम र हवाको समयमा छैनौँ। आदम र हवाको समय त आजभन्दा 2020 वर्ष पहिला थियो है, त्योभन्दा पनि पहिला, येशू ख्रीष्ट जन्मिनुभन्दै पहिला हैन, उत्पत्तिको सुरुमै उनीहरूसँग त्यो समय थियो। तर हामी त्यो समयमा छैनौँ अहिले। अहिले हामी के छौँ त? येशू ख्रीष्टको जीवनको बलिदान सित्तैको त्यो पनि, र उहाँको अनुग्रहको समयमा छौँ। आज त्यही बाटोमा त हामी छैनौँ। हामी मण्डली पनि पाएका छौँ है, सङ्गति पनि आउँछौँ, हामी वचन पनि पढ्छौँ, तर चाहिँ हाम्रो जीवनमा तिनी कुराहरू लागू छैनन् भने के हुन्छ त? फेरि हामी उत्पत्तिकै पुस्तकमा हामी आफ्नो जीवनलाई पुर्याउँदैछौँ। यदि त्यस्तो छ भने तपाईँ र मैले आज त्यो ठाउँबाट फर्किनु पर्नेछ। वचनले चाहिँ हामीलाई के गरेको छ त? हामीलाई त्यो त्यो वचनले हामीलाई चाहिँ आज फर्काउँदैछ। आदम र हवाले त गल्ती गरेका थिए नि, त्यो त गल्ती कुराहरू त नलेखे पनि हुन्थ्यो होला नि बाइबलमा है। तर चाहिँ किन त त्यो कुराबाट फेरि तिमीहरूले त्यो गल्ती नगर भन्नको लागि है उहाँले चाहिँ हामीलाई आज यो वचनबाट के गर्नुभएको छ त? फर्काउनु भएको छ। आज यो त्यो पाप गर्नुदेखि हामीलाई के गर्नुभएको छ त? फर्काउनु भएको छ। यो वचन तपाईँ र अनि मेरो लागि। यदि यस्तो छ भने आजैबाट हाम्रो चालचलनहरू सुधारौँ। आदम हवा जस्तै परीक्षामा आफैलाई पछि परीक्षामा नपारौँ। आज वचनले हामीलाई के गरेको छ त? तिनी कुराहरू देखाएको छ है। उनीहरूले त महिमाको वस्त्र गुमाए, अनि यस धरतीमा के आयो त? पाप आयो, मृत्यु आयो, दुःख आयो, कष्ट आयो। परमेश्वरको योजना के थियो त मानिसहरूको बिचमा? उहाँको महिमा गर्नको लागि सृष्टि गर्नुभएको थियो, तर त्यो पुरा हुन सकेन। आज हामी फेरि पनि येशू ख्रीष्टको जीवनको बलिदानद्वारा, उहाँको अनुग्रहद्वारा हामी यस समयमा छौँ, अनुग्रहको समयमा छौँ। अझै पनि हामी तिनी गल्तीहरू नदोहोऱ्याउँ। मण्डली आउनुभएको छ, सङ्गति गर्नुभएको छ, तर हाम्रो जीवन कस्तो छ है हामी आफै जान्दछौँ। हाम्रो मुक्तिदाता येशू ख्रीष्टको सिद्धको जीवनको बलिदान, उहाँको अनुग्रहको समयमा छौँ। आदम र हवाले परमेश्वरले पहिराउनु भएको महिमाको वस्त्रलाई गुमाए, तर हामीले येशू ख्रीष्टको सिद्धको जीवनको बलिदान र उहाँको अनुग्रहको समयलाई हामी नलत्याउँ है। आज त्यो हाम्रो लागि असल कुरो होइन। हामी इमान्दारी बन्छौँ, सङ्गति आउँछौँ, तर पनि हाम्रो जिआई कस्तो छ तपाईँमा र ममा भर पर्ने कुरो। अनि यो त रह्यो महिमाको वस्त्र है। आदम र हवाले के गरेका थिए त? गुमाएका थिए। अनुग्रहको समयमा आज हामीले जुन मुक्ति पाएका छौँ, जुन उद्धार पाएका छौँ, त्यसरी नै हामीले चाहिँ त्यो मुक्तिलाई र त्यो उद्धारलाई अझै पनि हामी लत्याउँदैछौँ भने त्यसलाई पनि हामी के गर्दैछौँ त? गुमाउँदैछौँ है। प्रियमण्डली, हामी त्यस्ता कुराहरू गर्ने छैनौँ। आमेन। हामी दोस्रो खण्डमा जानेछौँ, शरीरको वस्त्रको विषयमा हामी हेर्नेछौँ। अनि उत्पत्ति 2:21 पद कसैले पढिदिन सक्नुहुन्छ?
जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर।
उत्पत्ति 3:21, उत्पत्ति 3:21। ए ल ल, म पढिदिन्छु, म पढिदिन्छु है तपाईँहरूको लागि। 21 यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। आमेन। जब हाम्रो परमेश्वरको हामीले वचन अब आदम र हवाले उल्लङ्घन गरे, अनि उनीहरूले के गरे त? जो महिमाको वस्त्र थियो नि, त्यो महिमाको वस्त्र चाहिँ के भयो त? उनीहरूबाट खोसियो। अनि उनीहरूको आँखा त खुले, तर आत्मिक आँखा के भयो त? बन्द भयो। अनि शरीरको आँखाले के देख्यो त? लाजलाई। किनभने उनीहरू के भएको थियो? नाङ्गो भइसकेको थियो। जहाँ जीवन थियो, परमेश्वरले अजम्बरी बनाउनु भएको थियो, मानिसलाई मृत्युको लागि बनाउनु भएको थिएन। तर पनि एउटा मात्रै गल्ती गरेर, एउटा मात्रै पाप गरेको हुनाले मानिसकै कारणले यस धरतीमा के भयो त? पापहरू आयो। अनि मानिस के भयो त? नाङ्गो भयो, आफ्नो नङ्गतालाई देख्यो। किनभने महिमाको वस्त्र त खोसिसकियो नि, उनीहरूसँग थिएन महिमाको वस्त्र, उनीहरूले गुमाइसकेका थिए है। अनि उनीहरूले त्यो गुमाएको कारण के भयो त? उनीहरू नाङ्गियो। अनि त्यो नङ्गता ढाल्नलाई, शरीरलाई ढाक्नलाई अनि येशू ख्रीष्ट के अरे सरी पवित्र आत्मा हाम्रो परमेश्वरले नै स्वयं छालाको लुगा बनाएर उनीहरूलाई उनीहरूको नङ्गता चाहिँ के गर्नुभयो त? ढाकिदिनु भयो। परमेश्वरले मानिसको लागि बनाउनु भएको अथवा सृष्टि गर्नुभएको यो दोस्रो वस्त्र थियो। पहिला त उहाँले महिमाको वस्त्रले हामीलाई के गर्नुभएको थियो त? सुसज्जित ढाक्नु भएको थियो।
त्यसमा सबै कुराहरू ढाकिएको थियो। मृत्यु थिएन, होइन, दुःख थिएन, कष्ट थिएन, पीडा थिएन। जति पनि अहिले हामीहरू यस धरतीमा आइकन दुःख पीडा कष्ट आज हामी संसारमा हेर्छौँ भने आज कति बिमारीले, रोगीले, होइन, क्यान्सर, अनि क्यान्सर पनि विभिन्न टाइपको, होइन, एउटै बिमारी पनि विभिन्न क्याटेगोरीको हामीले सुन्नमा पाएका छौँ। ती सबै कुराहरू महिमाको वस्त्रभित्र थिएनन् है। उनीहरू एकदमै आनन्दमा थिए, शान्तिमा थिए। तर चाहिँ त्यो के भयो त? त्यो गुमाइसकेपछि अनि परमेश्वरले के गर्नुभयो त? छालाको लुगा उनीहरूको नङ्गता ढाक्नको लागि, उनीहरूको लाजलाई ढाक्नको लागि, होइन, शरीरलाई ढाक्नको लागि अनि परमेश्वरले नै सृष्टि गरेको कपडाहरू। अनि फेरि पनि परमेश्वरले दया गर्नुभयो, उनीहरूलाई त्यो कुराले ढाकिदिनु भयो है। अनि तपाईँ हामी आज जस्तो प्रकारको जस्तो डिजाइनले बनाएर लगाए तापनि त्यसको सृष्टिकर्ता चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। हामी वस्त्र जस्तो मर्जी लगाउँ, जस्तो मर्जी कलरको लगाउँ, जस्तो मर्जी डिजाइनको बनाएर लगाउँ, तर त्यसको सृष्टिकर्ता पनि परमेश्वर नै हुनुहुन्छ है। अनि परमेश्वरले चाहिँ हामीलाई तिनी कुराहरू दिनुभयो। हामीले गल्ती गर्दा पनि, अधर्म गर्दा पनि फेरि पनि हामीलाई के गर्नुभयो त? उहाँले कृपा गर्नुभयो, दया गर्नुभयो है। त्यो वस्त्र आज हामी सबैले आफ्नो तरिकाको वस्त्र लगाएर आउनुभएको छ। तर हामी भित्र भएको आत्माको वस्त्रलाई, जो आत्मा छ, सबैसँग एकै किसिमको आत्मा छ है। हामी आत्मिकै हो नि है। परमेश्वरले हामीलाई उसलाई चाहिने आत्मा, उसलाई चाहिने समशक्ति दिनुभएको छ। सबैसँग एउटै आत्मा हुनुहुन्न, आफ्नै प्रकारको है। तपाईँलाई कस्तो खालको चाहिएको छ, उहाँलाई कस्तो खालको चाहिएको छ, तर दिनुहुने चाहिँ एउटै हुनुहुन्छ। हामी मरेपछि जाने पनि त्यही नै हो। अनि त्यो आत्मालाई पहिरिनु पर्ने कुराहरू छ है। हाम्रो शरीर जुन देखिने शरीरको लागि प्रभुले के गर्नुभयो त? छालाका लुगा पनि बनाइदिनु भयो है। नदेखिने शरीरको लागि चाहिँ है, उत्पत्ति 3:21 पदमा परमेश्वरले के गर्नुभयो त? त्यहाँसम्म आइपुग्दा के भएको थियो हामीहरूको जीवनमा भनेपछि पुग्दासम्म शैतानले मानिसको हातबाट महिमाको वस्त्र खोसिसकिएको थियो। मानिस के भएको थियो त? नाङ्गो भइसकेको थियो। अनि परमेश्वरले नै के गर्नुपर्ने भयो? छालाको लुगा लगाइदिनु पर्ने भयो। मानिसको निम्ति नङ्गता र शरीरको ढाक्नको लागि परमेश्वरले स्वयंले है मानिसको निम्ति छालाको लुगा बनाइदिनु भयो, सृष्टि गरिदिनु भयो। त्योभन्दा पहिला त मानिसले के गरेको थियो त? अन्जिरका पातहरू लपेटेको थियो है। लुगा बनाए त उसले बनाउन सकेन, किनकि हरेक कुराको सृष्टि गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अनि आज हाम्रो जीवनमा हामी घमण्ड नगरौँ, म यस्तो, म उस्तो, म चाहिँ यस्तो ट्यालेन्ट, त्यो चाहिँ नजान्ने, मलाई प्रभुले यो दिनुभएको छ भनेर हामी घमण्ड नगरौँ। सबै कुराको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। आमेन। पहिला दिनुभयो। अनि मण्डली परिवार आज हामी परमेश्वरले नै सृष्टि गर्नुभएका पहिरनहरू हामी आज पहिनिँदैछौँ है। हामी हेर्न सक्छौँ कि यत्रो वर्ष भइसक्यो हामीले त आफैले सृष्टि गरेको अथवा आफैले जानेको, आफैले बनाएको होइन, उहाँले नै बनाएका चिजहरू हामी अहिलेसम्म उपभोग गर्दैछौँ, पहिरिँदैछौँ है। तर चाहिँ अब हाम्रो आत्मालाई ढाक्नको लागि, शरीरको ढाक्नको लागि त उहाँले कपडा वस्त्र बनाइदिनु भयो होइन है। तर हाम्रो आत्माको ढाक्नको लागि त कपडाले ढाकेर ढाकिन्छ त? ढाकिँदैन। कपडाले होइन, तर के गर्नुपर्छ त? हाम्रो पवित्र आत्माले चाहिँ ढाक्नुपर्ने हुन्छ है। अनि त्यसको लागि जुन अदृश्य परमेश्वर हुनुहुन्छ है, हामीले परमेश्वरलाई देखेका छौँ? छैनौँ। तर चाहिँ हामी उहाँलाई जब आत्मामा भइकन हामी प्रार्थना गर्छौँ नि, तर हामी आत्मामा चाहिँ उहाँलाई देख्न सक्छौँ। हालेलुया। किनभने आत्माको परमेश्वर हुनुहुन्छ उहाँ है। अनि उहाँलाई देख्नको लागि हामी केमा जानु पर्यो त? आत्मामा जानु पर्यो नि है। शरीर त हाम्रो छँदैछ, तर यो शरीर सधैँभरि रहिराख्ने होइन। अनि हाम्रो आत्मामा जबसम्म हामी जाँदैनौँ अनि हामी परमेश्वरलाई पनि भेट्न सक्दैनौँ, येशू ख्रीष्टलाई पनि हामी भेट्न सक्दैनौँ, पवित्र आत्मालाई पनि हामी के गर्छौँ त? भेट्न सक्दैनौँ। अनि त्यहाँ जानको लागि हामी आत्मिक हुनु जरुरी छ। जो अदृश्य परमेश्वर हुनुहुन्छ, अनि अदृश्य परमेश्वरको वचन पनि हामीले सिर्फ के गरेका छौँ त? पढेका छौँ किताबमा लेखेको है। तर त्यो वचनले कहाँसम्म काम गर्छ, त्यो वचनले कति काम गरिरहेको छ, त्यो वचनमा कति कुराहरू हामीले नदेखेर पनि पुरा भइरहेको छ है, तिनी कुराहरू हामी देख्न सक्दैनौँ नि। तर चाहिँ त्यो देख्नको लागि हामी चाहिँ के गर्नुपर्ने भयो त? वचन पालन गर्नुपर्ने भयो है। वचन पालन गर्नुपर्ने भयो। जुन अदृश्य परमेश्वर हुनुहुन्छ उहाँको वचनलाई हामीले परमेश्वरलाई अझसम्म देखेका छैनौँ, सिर्फ हामी विश्वास गर्छौँ उहाँलाई। हामी उहाँलाई देख्नको लागि आत्मामा जानुपर्छ, आत्मिक जीवन जिउनुपर्छ। उत्पत्ति 3 अध्यायको 6 देखि 8 पदसम्म है, खोसिएको के अरे मानिस खोसिएको थियो मानिसमा के अरे महिमाको वस्त्र जुन खोसिएको थियो नि हामीबाट होइन, जुन हामीले गल्ती गरेको हुनाले, आदम र हवाले गल्ती गरेको हुनाले है, फेरि तिनीहरू के गरे त? त्यस वस्त्र, त्यो महिमाको वस्त्रभित्र उनीहरू पस्न सकेनन्, किनभने उनीहरू पापी भइसकेका थिए, दोषी भइसकेका थिए। उनीहरूको कारणले नै यस धरतीमा के आएको थियो त? पापहरू आइसकेको थियो। त्यसै कारण उनीहरू के गरे त? फेरि पस्न सकेन। उनीहरूले इच्छा नगरेको हो त? होइन, इच्छा त गरे होला नि। परमेश्वरसँग जब उनीहरूको सम्बन्ध तोडियो पापको कारणले, अनि परमेश्वरलाई उनीहरूले देख्न नसक्ने भए, अनि परमेश्वरबाट टाढा बस्नु पर्यो। उनीहरूलाई पीडा त भयो होला नि, नभयो होला र? कोसिस नगरे होलान् र उनीहरूले गरे होलान्। तर त्यो बेलादेखि लिएर अहिलेसम्म मानिस जातिले परमेश्वरलाई पाउनको लागि अथवा परमेश्वरलाई आत्मामा देख्नको लागि स्ट्रगल गर्दैछ। आज तपाईँ हामी विश्वासी भए तापनि आज तपाईँ र हाम्रो आत्मा पनि परमेश्वरलाई के गर्न त भेट्न चाहन्छ, देख्न चाहन्छ। तर हामीले देख्न र भेट्न सकेका छौँ त? छैनौँ। हामीले चाहिँ आत्मामा नभइकन हामी तिनी कुराहरू गर्नै सक्दैनौँ। हाम्रो आँखाले उहाँलाई देख्नै सक्दैनौँ। यसै कारण प्रिय मण्डली, आज हामी तपाईँ र हामी हाम्रो जीवन जियाइ कस्तो छ है? अझै पनि हामी त्यही कुरामा लटपटिरहेका छौँ, त्यही कुरालाई हामी अझै पनि एडजस्ट गर्दैछौँ भने हुँदैन। हामी आत्मामा जान अति आवश्यक छ है। यो सेकेन्ड खण्डलाई पनि हामीले सकेका छौँ। अब हामी फेरि अगाडि बढ्नेछौँ। अब आत्मालाई ढाक्ने वस्त्रको विषयमा हामी वचनबाट हेर्नेछौँ। तपाईँहरू पढ्न सक्नुहुन्छ लुका 8को 43 र 44 पद कसैले पढिदिनु होला?
12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। आमेन।
आमेन, हालेलुया। अनि येशू ख्रीष्टले है, येशू ख्रीष्टले हामीले गुमाएको है महिमाको वस्त्र अनि उहाँको जीवनको बलिदान जब दिनुभयो नि है, उहाँले तिनी कुराहरू जुन कुराहरू हामीले हाम्रो जीवनबाट खोसिएका थिए ती सबै कुराहरू येशू ख्रीष्टको जीवनमा के भएका छन् त? उहाँले आफ्नो जीवनमा चाहिँ पुरा गर्नुभएको छ। आमेन। आफ्नो जीवनमा हामीले त के गर्यौँ? सबै हाम्रो महिमाको वस्त्र होइन, आनन्द, शान्ति, चङ्गाई अनि सबै कुराहरू थियो नि त, त्यो सबै गुमेको थियो। तर त्यो सबै फिर्ता गरेर येशू ख्रीष्टले के गर्नुभएको छ त? ल्याउनु भएको छ। जब येशू ख्रीष्टसँग तिनी वस्त्रहरू थिए नि, उहाँसँग आत्मालाई ढाक्ने वस्त्र र शरीरलाई पनि ढाक्ने वस्त्र, उहाँसँग के थियो त? पवित्र आत्माको वस्त्र है। पवित्र आत्मा उहाँसँग हुनुहुन्थ्यो। अनि जब उहाँ जाँदै हुनुहुन्थ्यो सेवाग्राहीको समयमा, अनि त्यतिखेर त्यो स्त्रीले आएर अनि येशू ख्रीष्टको वस्त्रलाई अनि छोएको कुराहरू हामीले वचनमा पढ्यौँ है। अनि त्यो छुँदै गर्दा है, उसले छुँदै गर्दा के भयो त? उसको 12 वर्षसम्म रगत बग्ने त्यो बिमारी जुन थियो त्यो चङ्गाइ भयो। आमेन। आज त्यो स्त्रीसँग परमेश्वरलाई दिने के थियो त? त्यहाँ परमेश्वरको महिमा गरेको कुराहरू हामी पाउँछौँ त। उसले चङ्गाइ गरे, चङ्गाइ पाइसकेपछि महिमा उसले गरे, चढायो है। तर त्योभन्दा पहिला उसलाई अनि शरीरमा भएको हुनाले, जीवनमा भएको हुनाले अनि उसको सबैभन्दा ठुलो पीडा उसँग के थियो त? उसको बिमारी, रगत बग्ने बिमारी जुन थियो, चङ्गाइ हुन सकेको थिएन। त्यो कुराबाट ऊ चाहिँ मुक्त पाउनै सकेको थिएन। जब उसले येशू ख्रीष्ट आउनुभएको छ भन्ने सुनि अनि त्यसपछि उसले चाहिँ येशू ख्रीष्टलाई भेट्ने हृदयमा चाहिँ के गर्यो त? एउटा अठोट गरे। अनि त्यो बेलामा उसले यो देखेन कि म यो हालतमा छु, रगत बग्ने स्त्रीमा। ऊ त एकदमै 12 वर्ष रगत बग्ने स्त्री, त्यति शरीर पनि उसको शुद्ध अशुद्ध थियो होला है, बाहिरी शरीर, तर आत्मा चाहिँ के थियो त उसको? शुद्ध विचार। उसले आफूसँग जे थियो त्यही कुरालाई परमेश्वरमा के गर्यो त? समर्पण गरे। उसँग सुख त थिएन नि, धन दौलत थिएन नि, तर उसँग बिमारी थियो। त्यो बिमारीलाई पनि उसले के गर्यो त? म चङ्गाइ हुन्छु भनेर त्यो विश्वासले के गर्यो त? ऊ येशू ख्रीष्टको वस्त्र उसले छोयो। अनि त्यो महिमाको वस्त्र येशू ख्रीष्टले जुन हामीले गुमाएका थियौँ उहाँले पहिरिनु भएको थियो। आमेन। जब उसले चाहिँ त्यो वस्त्र छोई, येशू ख्रीष्टले के उहाँ उसको हातमाथि के अरे टाउकोमाथि हात राखेर प्रार्थना गरिदिनु भयो त? भएन। किनभने त्यो वस्त्र छुने बित्तिकै उसको 12 वर्षसम्म रगत बग्ने बिमारी पनि के भयो त? चङ्गाइ भयो। आज तपाईँ र हामी पनि हाम्रो हृदयमा पनि, हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो आत्मिक जीवनमा अनि हाम्रो वैवाहिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा त्यस्ता हामीले ठिक गर्न नसक्ने समस्याहरू होलान्, आजसम्म छुटकारा नपाएका समस्याहरू होलान्। यदि हामी आत्मामा पवित्र आत्मालाई हामी जब धारण गर्छौँ नि, तपाईँ के हुनेछ नि त? जसरी येशू ख्रीष्ट जब सेवकाईमा जाँदै हुनुहुन्थ्यो अनि बाटोमा आएर उसको वस्त्र जुन स्त्रीले छोइदियो अनि ऊ निको भएकी छ। आज तपाईँ र हामी पनि आत्मिक यात्रामा छौँ। येशू ख्रीष्टले हामीलाई वचनमा डोर्याउँदै हुनुहुन्छ, मण्डलीले पनि हामीलाई वचनमा डोर्याउँदै हुनुहुन्छ। हामीले चाहिँ मण्डलीको पवित्रको वस्त्र, जुन महिमाको वस्त्र परमेश्वरले दिनुभएको छ, अनि त्यसलाई चाहिँ हामी छुन सक्छौँ सक्दैनौँ? मण्डलीमा रहेर हामीले जुन आत्मिक कुराहरू गर्न सक्छौँ सक्दैनौँ? आत्मामा भएर हामी छुन सक्छौँ कि सक्दैनौँ? यदि हामी सकेका छैनौँ भने आज त्यो स्त्रीले जुन काम गरिन् है, हामीले पनि त्यस्तो काम गर्न जरुरी छ। उसलाई सजिलो थिएन होला नि त। येशू ख्रीष्टले त भूतहरू भगाउँदै हुनुहुन्थ्यो, लुडा लङ्गडा चङ्गाइ हुँदै थिए, आँखा नभएकाले आँखा पाउँदै थिए, कान नभएकाले कान सुन्दै थिए, गुङ्गाहरू बोल्दै थिए, लङ्गडाहरू हिँड्दै थिए, इभन मरेकाहरू पनि जीवित हुँदै थिए है। भनेपछि प्रभुमा सबै कुराहरू सम्भव छ नि। हामी आत्मिक जीवन जिउने भनेर हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, अनन्त जीवनको लागि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ। तर हामी अझै पनि के गरेका छौँ त? डराइरहेका छौँ। सन्चो हुन्छ कि हुँदैन, चङ्गाइ हुने हो कि होइन, समस्याबाट हामीले छुटकारा पाउने हो कि होइन। यदि त्यस्तो हो भने हामी महिमाको वस्त्रबाट टाढै छौँ। अनि त्यो गर्नको लागि हामीले महिमा आत्मालाई ढाक्ने वस्त्र चाहिँ हामीले के गर्नुपर्नेछ त? पहिरुनै पर्नेछ। अनि त्यो आत्माको वस्त्रभित्र जब आउँछौँ नि, जसरी त्यो स्त्रीले प्रभुको वस्त्र मात्र छेउ निको भयो नि, तपाईँका र मेरा समस्या पनि त्यसरी नै निको हुनेछन्। आमेन। त्यसरी नै हाम्रो जीवनबाट ती समस्याहरू के गर्नेछन् त? हटेर जानेछन्। येशू ख्रीष्टकै नाममा हामीले सबैलाई ग्रहण गऱ्यौँ, येशू ख्रीष्टकै नाममा हामीले बप्तिस्मा लियौँ। के त्यो स्त्रीको र हाम्रो परमेश्वर अलग अलग हुनुहुन्छ त? हुनुहुन्न, एउटै परमेश्वर हुनुहुन्छ है। त्यसो छ भने हामी आफ्नो समस्यालाई जसले पूर्ण विश्वास साथ र नडराइकन, उसलाई साह्रै गाह्रो थियो नि त त्यो भिडमा घुस्न, स्त्री होइन, उसले समस्यालाई हेरेन, उसले चाहिँ के गर्यो त? मुक्तिलाई हेऱ्यो। अनि येशू ख्रीष्टको वस्त्र जब छोयो ऊ चाहिँ निको भयो, प्रार्थना गर्नु पनि परेन। हो, त्यो वस्त्र चाहिँ येशू ख्रीष्टले तपाईँलाई र मलाई पहिराउन चाहनुहुन्छ। आमेन। अब पहिरिने नपहिरिने, कसरी पहिरिने, कहिले पहिरिने, तपाईँ र मैले जुन कुरालाई लिएर स्ट्रगल गर्दैछौँ त्यो कुरालाई हामीले के गर्नु पर्यो त? अगाडि ल्याउनु पर्यो है। येशू ख्रीष्टलाई हामीले सुम्पिनु पर्यो आफूलाई, चाहे सुखमा होस्, दुःखमा होस्, पीडामा होस्, सबै कुरामा। अनि त्यो आत्मिक वस्त्र चाहिँ उहाँले पहिराउन चाहनुहुन्छ। आमेन। फेरि हामी अर्को वचनलाई हेर्नेछौँ। तेस्रो खण्डको हामीमा आइपुगेका छौँ र मर्कुस 16:14-20 पदसम्म कसैले पढिदिन सक्नुहुन्छ चर्को स्वरले सुन्ने गरी।
पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नुभएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विशाल विशाल कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्छन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। परमप्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सिद्ध सिद्ध पार्नुभयो। आमेन।
आमेन, हालेलुया। वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ वचनले प्रष्ट रूपमा हामीलाई भनेको छ है। अनि 12 जना चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो है। अनि येशू ख्रीष्टले आफू म चाहिँ अब मर्नुपर्छ भनेर उहाँले के गर्नुभएको थियो त? पहिल्यै अगमबाणी गर्नुभएको थियो र तेस्रो दिनमा म फेरि पुनर्जीवित भएर उठ्नेछु पनि भन्नुभएको थियो। अनि ती सबै कुराहरूले के भयो त? जब त्यो येशू ख्रीष्टलाई जब त्यहाँका मानिसहरूले क्रुसमा झुन्डाए, अनि त्यसपछि अनि ती चेलाहरू के भयो त? हताश भए, निराश भए। अनि परमेश्वरको वचनलाई के गरे त उनीहरूले? बिर्सी पठाए। अनि जब प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो नि, महिमाको वस्त्र लिएर हामीले गुमाएका सबै जति पनि दुष्ट आत्माले हामीबाट खोसेका आत्मिक कुराहरू थिए सबै परमेश्वरले के येशू ख्रीष्टले के गर्नुभयो त? फिर्ता गरेर तेस्रो दिनमा जब जीवित भइकन उठ्नुभयो नि, पुनर्जीवित भइकन, अनि तब उनीहरूको बिचमा जाँदाखेरि उनीहरूले के गर्यो त? विश्वासै गरेन है, विश्वासै गरेन। तपाईँ र मेरो जीवन पनि त्यस्तै छ आज। विचार गर्नुहोस्, तपाईँ र मेरो जीवन पनि त्यस्तै छ। सुरुमा जब हामीलाई समस्या परेको थियो है, क्रिस्चियन फ्यामिलीबाट कति हुनुहुन्छ? जन्मै क्रिस्चियन फ्यामिलीमा जन्मिनु भएको छैनौँ, हामी एउटै पनि छैनौँ। हामी सबै सुसमाचार सुनाएर जब हामीलाई समस्या परेको थियो, विभिन्न खालको समस्या हुनसक्छ है, बिमारीको, आर्थिकको हुनसक्छ, बिमारी पनि विभिन्न किसिमका हुन सक्छन्। तर चाहिँ हामीलाई सुसमाचार सुनाइयो नि, येशू ख्रीष्टमा मुक्ति छ, छुटकारा छ, हामी आयौँ, विश्वास गऱ्यौँ अनि चङ्गाइ पनि पायौँ। फेरि हाम्रो जिआई सही भएन, बिचमा हामीलाई समस्या आयो, अनि येशू ख्रीष्टमा मुक्ति छ, छुटकारा छ भन्ने कुराहरू जब धेरै वर्ष बितिसक्यो, सुनेको, सुसमाचार सुनेको, अनि विश्वासी जब पुरानो हुन्छ नि, अनि ती पहिलाका कुराहरू चाहिँ सुरुमा उसले ग्रहण गरेको थियो तिनी कुरा त बिर्सी नै पठाउँछ। येशू ख्रीष्टका चेलाहरूले पनि बिर्सेका छन्। उनीहरूले पनि के गरे त, येशू ख्रीष्ट फेरि पुनर्जीवित भएर आउनु हो भन्ने कुरालाई उनीहरूले सुन्दै सुनेनन्, उनीहरूले विश्वासै गर्न सकेनन्। अनि त्यसको लागि येशू ख्रीष्टले उहाँलाई के गर्नुभयो त? आत्माको वस्त्र जब लिएर आउनुभयो नि, उनीहरूलाई के गर्नुभयो त? हप्कार्नु भएको छ। आज तपाईँ र मेरो लागि पनि यो वचन हो। यदि हाम्रो जीवनमा पनि यस्तो छ भने, सरी छ भने, वचनले आज हामीले के गर्दैछ त? घचघचाउँदैछ। पहिला जुन तपाईँले विश्वास गर्ने वाला विश्वास थियो नि, तपाईँको गुम्दैछ, डगमगाउनु भएको छ तपाईँ आफ्नो आत्मिक जीवनमा। अनि त्यसै कारण हाम्रो आत्मिक जीवनमा के हुन्छ त? समस्याहरू आइपर्छ है। किनभने हामीले महिमाको वस्त्रलाई के गरेको त? बिस्तारै बिस्तारै लुज गर्दैछौँ, छोड्दैछौँ। जब महिमाको वस्त्र हुँदैन हामीसँग है, आत्मालाई ढाक्ने वस्त्र हामीसँग हुँदैन, अनि हाम्रो विश्वास त्यो बेला के हुन्छ त? कमजोर हुन्छ। अनि त्यति बेला के हुन्छ त? दुष्टले अट्याक गर्छ है। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सृष्टिलाई सुसमाचार प्रचार गर। आज तपाईँ र हामी विश्वासी, हामी पनि जान्छौँ नि सुसमाचार सुनाउनलाई, कि जाँदैनौँ? परमेश्वरले के भन्नुभएको छ त? जाऊ सारा सृष्टिमा गएर सुसमाचार सुनाऊ, सबैलाई के गर? चेला बनाऊ। तपाईँ र हामी पनि जान्छौँ नि। तपाईँ र हामी जान्छौँ, के गर्छौँ? आत्माको वस्त्र त छैन हामीसँग, शरीरलाई ढाक्ने वस्त्र हामीले चटक्क पारेर लगाएका छौँ। मैले पनि राम्रोसँग लगाएको छु आज होइन, चटक्क पारेर। मेरो आत्मिक वस्त्र भित्रको आत्मालाई ढाक्ने वस्त्र कस्तो छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि परमेश्वर स्वर्गमा हुनुहुन्छ, अनि उहाँलाई चाहिँ हामीलाई के गर्नुभएको छ त? देख्दै हुनुहुन्छ उसको वस्त्र कस्तो छ, उसको विश्वास कस्तो छ, उहाँले चाहिँ जाँच गर्दै हुनुहुन्छ। तपाईँ हामी आत्माको वस्त्रलाई जाँच गर्न सक्दैनौँ, हामी त्यसो योग्यका छँदै छैनौँ है। अनि सुसमाचार सुना भन्नुभएको छ प्रभुले। हामी जान्छौँ नि, राम्रो कपडा लगाऊँ, नुहायौँ धायौँ, दाढी बनायौँ होइन, क्रिम सिम लगायौँ, सेन्ट सेन्ट हान्यौँ, गयौँ, चङ्गाइ छ पनि भन्छौँ, सुसमाचार पनि सुनाउँछौँ, तर हाम्रो जीवन कस्तो छ? हामी आफै बिमार छौँ, हाम्रो घरमा झगडा छ, कलेश छ होइन। श्रीमान श्रीमती बिहान कुटाकुट भएर हिँड्ने होला सुसमाचार सुनाउन लगभग है। त्यस्तो अवस्था भयो भने के त्यो सुसमाचार इफेक्टिबल अथवा जसलाई सुसमाचार सुनाइएको छ उसले के परमेश्वरलाई ग्रहण गर्छ त? गर्दैन है। तपाईँहरू र मैले सारा संसारलाई गएर सुसमाचार भन्नुभएको छ सुनाउनु भनेर, अनि हामी जान्छौँ पनि। अनि हामीले भर्खरै ख्रिस्ट येशूको बडादिनको हामीले भव्य साथ क्रिसमस मनायौँ है। अनि त्यस समयमा हामीले धेरै दाजुभाइहरूलाई के गर्यौँ त? नयाँ दाजुभाइहरूलाई पनि हामीले मण्डलीमा ल्यायौँ है। अनि धेरै वर्ष पछि होइन, भन्दा भन्दा पहिलोचोटि होला हामीले दिदीबहिनीहरूलाई पनि इन्भाइट गर्नु सक्यौँ, उहाँहरू पनि आउनुभयो है। येशू ख्रीष्टको जन्मदिनको खुसियालीमा हामीहरू सँगै भएर हामीले के गर्यौँ त? परमेश्वरको महिमा गऱ्यौँ। आमेन। तर हाम्रो जीवन जियाइ कस्तो छ त्यो मात्रै ठुलो कुरो होइन, येशू ख्रीष्टको जन्मदिन मात्रै ठुलो कुरो हामीले असल तरिकाले मनायौँ, हामीले त मनायौँ नि होइन, खुसियाली त मनायौँ, परमेश्वरको महिमा भयो। तर हाम्रो व्यक्तिगत जीवन जियाइ चाहिँ कस्तो छ? त्यो सुसमाचार जब हामी येशू ख्रीष्टले जुन वस्त्र फर्काएर लिएर आउनुभयो नि, जबसम्म हामी त्यो वस्त्र पहिरिँदैनौँ नि हाम्रो वचन सुनाइ पनि हुँदैन, वचन सुनाएको त्यो मान्छे पनि आउँदैन प्रभुमा है। अनि उहाँले चाहिँ सुनाउनु भन्ने भएको छ। हामीले चाहिँ त्यो आत्मिक वस्त्रलाई चाहिँ धारणा गर्न अथवा पहिरिनु अति आवश्यक छ। आमेन। अनि के भनेको छ 17 पदमा भनेपछि, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। आमेन है। येशू ख्रीष्ट मात्रै आउनुपर्ने रहेछ त भूत भगाउनलाई? होइन रहेछ नि। प्रभुले त वचनमा भनिसक्नुभयो त, जसले परमेश्वरको आत्मालाई धारणा गरेको छ उसले चाहिँ के गर्नेछ त? भूतहरू भगाउनेछ, नयाँ भाषाहरूले के गर्नेछ? बोल्नेछ।
आज तपाईँहरू हामी अगमबाणी बोल्न चाहन्छौँ अनि के अरे अन्य भाषामा प्रार्थना गर्न चाहन्छौँ अनि परमेश्वरले राखिदिनु भएको ज्ञान वरदानका कुराहरू छन् होइन, तिनी पनि धारणा गर्न चाहन्छौँ। तर हामी आत्मिकी आत्मा, जुन आत्माले हामीलाई तिनी कुराहरू सिकाउनुहुन्छ, दिनुहुन्छ, त्यो आत्मालाई चाहिँ हामी धारणा गर्न चाहँदैनौँ अथवा सकिरहेका छैनौँ। तपाईँहरू हामी स्ट्रगल गरिरहेका छौँ। यदि त्यस्तो हो भने हामी चाहिँ आज वचनले चाहिँ हामीले के भन्यो त, सबै कुरा चाहिँ के गर्नुहोस् त, महिमाको वस्त्रभित्र लुकिएको रहेछ। आमेन है। हामी फेरि अगाडि हेर्नेछौँ। 18 पदमा के भनेको छ, तिनीहरूले सर्पहरू समातिनेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। आज तपाईँ र मलाई कुनै मानिसले यदि षड्यन्त्र गरेर होइन मार्ने इच्छाले हामीले नदेखेकी नै उनीहरूले हामीलाई विष पाउने अथवा खानामा दिएर कुनै पनि नराम्रो कुराहरू खुवाउन चाहन्छ भने तपाईँ र हामी त प्रार्थना गरेर खान्छौँ नि है। खाने बेला सबैले प्रार्थना गरेर खान्छौँ, खाँदैनौँ? सबैले गरेर खानुहुन्छ। तर हामीसँग आत्माको वस्त्र छैन भने के हुनेछ त? त्यो इफेक्टिबल हुने छैन है। जब हामी त्यही कुरा प्रभुको आत्मालाई हामी धारणा गर्छौँ भने, पहिरिन्छौँ भने त्यो आत्माको वस्त्रलाई, तिनी कुराहरू यदि कसैले मार्ने हेतुले तपाईँले नदेखेको कारण दिन्छ भने हामी प्रार्थना गरेर खान्छौँ नि, हामीलाई मार्न सक्दैन। परमेश्वरको आत्माले के गर्छ त? हामीलाई सुरक्षा दिन्छ। त्यो चाहिँ के हो त? हाम्रो सुरक्षाको ढाल होइन, अथवा कवच है भन्न सकिन्छ। अनि रोगीहरूमाथि जब हामी हात राखेर प्रार्थना गर्छौँ, तिनीहरू के हुनेछन् त? निको हुनेछन् है। येशू ख्रीष्ट त सेवाकाईको क्षेत्रमा अनि उहाँलाई त धेरै मानिसहरूले घेरेको थियो, त्यसको बिचमा आएर येशू ख्रीष्टलाई थाहै थिएन। त्यो स्त्रीले आएर जब येशू ख्रीष्टको वस्त्र छोयो नि, आफै निको भयो। आमेन, हालेलुया। तर त्यो वस्त्र यदि हामीसँग भयो भने पनि हामीले पनि हात राखेर प्रार्थना गऱ्यौँ भने के हुनेछन् त? तिनीहरू निको हुनेछन्। हालेलुया है। यदि हामीसँग त्यो आत्मिक वस्त्र छैन भने हामी चाहिँ गर्न सक्दैनौँ। हामीले गर्ने हो रहेछ त होइन रहेछ। हाम्रो आत्मालाई ढाक्ने पवित्र आत्मा नै हुनुहुन्छ। उहाँलाई जब हामी धारण गर्छौँ त हाम्रा सबै कामहरू हुँदो रहेछन् है। अनि 19 पदलाई हामी हेर्नेछौँ फेरि। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्ग आरोहण हुनुभयो र उहाँको दाहिने र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नु भएको छ। आमेन है। येशू ख्रीष्टले हामीले गुमाएको आत्मालाई के गर्नुभयो त? फर्काएर ल्याउनु भयो। अनि आज तपाईँले र मलाई यो अनुग्रहको समयमा है, अनि उहाँको सित्तैको जीवनको बलिदान, उहाँको सित्तैको जीवनको बलिदानले हामीलाई के के दिएका छौँ? प्रभुलाई केही पनि दिएको छैनौँ। धन दौलत, हिरा मोती, सुन चाँदी केही माग्नु भयो त प्रभुले? केही पनि माग्नु भएन, तर सिर्फ उहाँलाई महिमा गरेको चाहनुभयो। अनि त्यही महिमा गर्नको लागि हामीलाई के गर्नुभयो त? उहाँले चुन्नुभयो। अनि आज जुन हाम्रो आत्मिक बिमारीहरू छन् अथवा शारीरिक बिमारीहरू छन्, जुन वस्त्र हामीले गुमायौँ, हाम्रो पुर्खाहरूले गुमाए, त्यो वस्त्रलाई येशू ख्रीष्टले आफ्नो जीवनको बलिदानद्वारा फेरि फर्काएर ल्याउनु भयो र आज तपाईँलाई र मलाई दिन चाहनुहुन्छ। अब तपाईँले र मैले त्यो वस्त्रलाई धारणा गर्नको लागि जसरी येशू ख्रीष्टले सबै व्यवस्थालाई पालना गर्नुभयो, त्यसरी नै हामीले अब येशू ख्रीष्टले व्यवस्थालाई पालना गरे झैँ हामीले पनि येशू ख्रीष्टको वचनलाई चाहिँ पालना गर्न आवश्यक छ। आमेन है। अनि उहाँ स्वर्ग जानुभयो नि, आत्मिकी वस्त्र थियो नि उहाँसँग, होइन? आत्मालाई ढाक्ने वस्त्र थियो नि उहाँसँग, जुन हामीले गुमाएका थियौँ। अनि जब उहाँलाई क्रुसमा टाँग्यो, उहाँको शरीर ढाक्ने वस्त्र त के भएको थियो त? लुटिसकेको थियो नि है। तिनीहरू त उनीहरूले भाग लगाएर कसले चाहिँ के लग्ने भनेर उनीहरूले भाग अंश बन्डै लगाएको थियो नि संसारका मानिस। तर त्यो वस्त्रलाई आवश्यक होइन। शरीर ढाक्ने वस्त्रमा आज मण्डली परिवार तपाईँ हामी मक्ख छौँ, एकदम राम्रो हामीले लगाएको छौँ भनेर भन्छौँ भने त्यसले केही गर्नेवाला छैन, त्यसले स्वर्ग पनि लानेवाला छैन। त्यो क्षणिक समयको लागि, जबसम्म हामी यस धरतीमा छौँ तबसम्मको लागि मात्र आवश्यकता हो। अनि महिमाको वस्त्र चाहिँ परमेश्वरले राख्नुभएको छ, आत्मालाई राख्ने वस्त्र चाहिँ येशू ख्रीष्टले ल्याउनु भयो। अनि त्यो आत्माको वस्त्र जब हामी धारणा गर्छौँ, रोगी बिमारी ती सबै हाम्रो जीवनमा भएका समस्याहरू आफै हटेर जानेछन्। आमेन। अनि हामी चाहिँ त्यो वस्त्र पहिरेर येशू ख्रीष्ट स्वर्ग जानुभयो र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। हालेलुया। अनि हामी पनि परमेश्वरसँग स्वर्ग जानलाई हामीले विश्वास गऱ्यौँ अनि आज त्यो विश्वासको जीवनमा हामी छौँ है। तर चाहिँ हामीले विश्वास गरेर मात्रै काफी छैन, त्यो आत्माको वस्त्रलाई धारण गर्न चाहिँ हामीलाई अति नै आवश्यक छ त। अनि त्यो वस्त्र चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। म वचनलाई यहीँ नै राख्नेछु। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अनि वचन सुनाइ अनि सुनाउने अनि बोल्नेको साथमा परमेश्वर हुनुभएको छ, आशा हामी विश्वास गर्दछौँ। अनि परमेश्वरलाई महिमा होस्। यो वचनलाई यहीँ राख्नेछौँ।